मलाई त हे भगवान्, मलाई जति दुःख दै।
मान्छेलाई बोलाएर चिच्याएर ल यी बाबुला, त्यहाँबाट ल यो टिभी खोल्दिनँ भने टिभी खोल्न के हो, भित्र थुनेर मार्न रहेछ के र। त्यस्तो व्रत कुरो नजानेको व्रत नबोल्ने, सबैसित हाँसे बोल्ने नत्र नबोल्ने, दुनियाँ रहेछ यस्तो सोझो मान्छेलाई यस्तो पऱ्यो भनेर।
बेला जब घटना घटिरहेको थियो त्यो बेला तपाईँ यही घरमा हुनुहुन्थ्यो होइन आमा?
यही माथि थियौँ बुढाबुढी जो दुइटै जो यही थियौँ माथि।
हजुर।
उसलाई बोलाएर हत्तपत्ती लै हामी
ए बुवा, यो कपाल काट्ने भन्छु, लौ हिँड कपाल काटौँ भन्यो। यहीँ काटिदिए भने होइन, माथि छ त गएर।
भन्दा
भित्र बिस्तारा जाँदा करिब मेरो बिस्तारा छिटा छिटा ओ चोर पसेर
छिटा छिटा पार्ने त्यो चोर आएको भन्ने गराउला
को उहाँले चोर पसेर
छिरिदियो भनी त्यहाँबाट गाली गरेर, ए छोरा कहाँ गइस्, मलाई देख्न देऊ मेरो बा भनेर म रुँदाखेरि मलाई दिएनन्।
बाना पारेर कि अब चोर त चकना थियो हजुर, सबै थुनेको चकना थियो
ढोका ठोकेर थुने, त्यसलाई झिकेर उता लगेछन्, मैले देखिनँ।
हजुरसँग पनि कुरा गर्छौँ, बुवाले भन्दै के भन्दै भनेपछि
जम्मा त्यो कोस्याइस् भनेर मैले सोद्धा यस बेला कोस्याइस् तँ माइत। मलाई त हे भगवान्, मलाई जति दुःख दै।
त आदरणीय दर्शकवृन्द, यतिखेर हामी कपिलवस्तुमा आइपुगेका छौँ। कपिलवस्तुमा जुन बुहारीले आफ्नै ससुराबाको टुक्रा टुक्रा पारेर हत्या गरेको विभत्स घटना घटाइएको ठाउँ थियो, त्यसै घरको छतमा रहेका छौँ अहिले। यहाँ तपाईँले देख्न सक्नुहुनेछ 104 वर्ष पुगिसकेका हजुरबुवा र 96 वर्ष पुगेका हजुरआमा हुनुहुन्छ। उहाँहरूले आफ्नो छोरा गुमाएको पीडा त आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरूले केही कुरा भन्न पनि खोजिरहेका छन्, किनभने त्यो दिन उहाँहरू जुन दिन यो अप्रिय घटना घटेको थियो त्यो दिन हजुरआमा र हजुरबुवा यसै छतमा हुनुहुन्थ्यो। त्यो दिन के के भएको थियो तल यो घरमा भन्ने कुराहरू केही कुरा उहाँले बताउन खोजेको हुनाले हामी केही कुरा हजुरबुवा र हजुरआमासँग गर्नेछौँ। तसर्थ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो घटनाले कस्तो मोड लिन्छ, आगामी दिनहरूमा के के हुनेछ भन्ने कुरा थाहा पाउनको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नुतर्फ।
हजुरबा हजुरआमा हुनुहुन्छ जो चाहिँ घटना हुँदाखेरि यही घरमा हुनुहुन्थ्यो र उहाँहरूलाई धेरै कुरा थाहा छ कि घटना कसरी भएको थियो भनेर। उहाँ पनि एकदम ठुलो प्रमाण जस्तो लाग्छ मलाई।
माथि।
उहाँहरूसँग बुवा मम्मी हुनुहुन्छ, एकदमै बुढा भएका बुवा, उता 104 वर्ष पुग्नुभयो, यता हजुरआमा 96 वर्ष पुग्नु भएको छ। उहाँसँग हामी यो बेलामा चाहिँ कुरा गर्न मलाई पनि अलिकति गाह्रो भइरहेको छ, किनकि बुढा बा आमालाई फेरि पनि अब म फेरि पनि म अब उहाँहरूको आँखामा आँसु देखिरहेको छु। यो सोधिरहँदाखेरि मलाई पनि गाह्रो भइरहेको छ, तर पनि मैले के कुराहरू पाउँछु कि यहाँबाट, खासमा कसरी भएको छ यो घटना, यो विषयमा के बुझ्न पाउँछु कि भनेर। आमा, म काठमाडौँबाट आएको छु।
हजुर हजुर काठमाडौँ आएको हो हजुर।
आमा हजुर, बुवाले कान अलिकति कम सुन्नुहुन्छ बुवाले चाहिँ?
अलिक कम सुन्नुहुन्छ।
हजुर,
यहाँबाट फकै फकै दारी कपाल फालिदिएर जान बिस्तारै झर्ने मान्छेलाई बोलाएर चिच्याएर ल यी बाबुला, त्यहाँबाट ल यो टिभी खोल्दिनँ भने टिभी खोल्न के हो, भित्र थुनेर मार्न रहेछ के र। सोधा सोचको मान्छे गयो अरूले झैँमा त अहिले आउन भन्दा त्यो परमेश्वर जस्तो त्यस्तो व्रत कुरो नजानेको व्रत नबोल्ने, सबैसित हाँसे बोल्ने नत्र नबोल्ने, दुनियाँ रहेछ यस्तो सोझो मान्छेलाई यस्तो पऱ्यो भनेर। हजुर
एकदम एकदम दुःख लाग्दो घटना घट्यो।
हजुर
आफ्नो छोरा जो छोरा चाहिँ उमेर नपुगिकन मर्नु पर्यो, मारिनु भयो उहाँ चाहिँ होइन, हजुरहरूले भनेअनुसार।
हिँड्नु पर्यो मारी।
तपाईँ चाहिँ त्यो बेला जब घटना घटिरहेको थियो त्यो बेला तपाईँ यही घरमा हुनुहुन्थ्यो होइन आमा?
यही माथि थियौँ बुढाबुढी जो दुइटै जो यही थियौँ माथि।
हजुर।
उसलाई बोलाएर हत्तपत्ती लै हामी पछि गयौँ हजुर, त्यसलाई भ्याएपछि गयौँ हामी।
भनेपछि हजुरहरूलाई बोलाउनु भएको थियो जो बुहारीले चाहिँ?
किन बोलाइन हामीलाई त, कसैलाई बोलाइन, केही पनि भएन, बोलाउँदै बोलाइन हामीलाई।
के भन्नु, के बोलाउनु भएन?
आउँछन् भनेर झन् अघि नआऊ भन्न बसी बरु।
को सोममा बाना भन्नुपर्छ है।
अहिले त्यही घाममा बस्न छोडेर उँधो आउनु पर्ने भयो नि, झर्न भए हुन्थ्यो कि भन्ने मैले भन्दै थिएँ, यहाँ त बोल्नु छैन।
उनीहरूले कान नसुने नि त भन्नुहुन्छ बोलाएको कानलाई।
हजुर।
त्यहाँदेखि अब अहिले झर्ने काम छैन, यहीँ बस्नु घाममा भनी फकाइ मलाई। त्यहाँबाट गइनँ म, यहाँ बुढो मान्छेसित बसेँ। बसिरहँदाखेरि रात परेपछि अबेर झर्दाखेरि त्यस्तो भविष्य गरिरहेछ त्यसले, हामीलाई थाहा भएन। त्यति गरेर त हेर्नुहोस् बच्चाको आँखालाई धार्दै भएर बसेको त्यसको कलमत नभए त्यस्तो झार्ने मन हुन्छ हजुर।
कति बेला बुवाले अलिकति कान कम सुन्नुहुन्छ है?
चार
भन्नुहुन्छ।
बुवाले चाहिँ कति बेला थाहा पाउनुभयो बुवा?
सबै भन्नुहुन्छ।
जब यो घटना घट्यो नि कति बेला चाहिँ तपाईँले थाहा पाउनुभयो?
हजुरको दारी कपाल गर्दा अङ्कललाई कति बेला झारे तिनीहरूले थाहा भयो, बुहारीले कतिखेर बोलाइ भनिदिनु फेरि त्यो
हजुर,
अब
त्यो भनिदिनुहोस् सबै।
आरामसित
जान्नुहोस्
घडी मेरो हातमा पनि नै, आँखाले नदेख्ने, मैले त्यो घडीको छुट्टै र अब भात
भन्नुहुन्छ कि
रिजर्भ
खाँदै उरेर अलि बेर छोरी बसेर छोरीलाई म जान्छु जान्छु भनेर छोरीलाई छोड्न गएर गाडीमा बसालेर अब कति बेरमा आएँ।
छोड्न गएँ, गाडी चढाउन गएँ, छिडी छोरीले सोध्न गएको
बाले भन्नुहुन्छ कि आरामले आएको।
त्यहाँपछि म तलतिरै बसेको थिएँ। ए बुवा यो कपाल काट्ने भन्छु, लौ हिँड कपाल काटौँ भन्यो। यहीँ काटिदिए भने होइन माथि छतमा गएर भन्यो र छतमा आएर मेरो कपाल काटिदियो, दारी काटिदियो, त्यहाँबाट यो नुहाइदियो, तेल गरिदियो। तलबाट बिर्सिकालाई केलाई ए यहाँ केटाले टिपी खोल्न भनेको छ, टिपी खोल्न आउनुहोस् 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 भनिराखेकै थिएँ।
बोलाएको मलाई छिटो आउनु छिटो आउनुहोस् गरेर त्यो मार्न बेर भयो रहेछ।
त्यो त्यति नभ्याउँदा नि त्यसले वरेन, त्यो भ्यायो र त्यहाँबाट त्यो गयो। म त्यहीँ बसेँ, कि थाहा भएन।
हामी यहीँ बस्यौँ के
त्यहाँपछिबाट म अलि बेर बसेर अब यहाँ जाडो जाडो हुन लाग्यो भनेर मुनतिर झरेँ। मुनतिर झर्दाखेरि मलाई भुलाउनलाई त्यहाँ एउटा मान्छेले भनिराखेका थिए मलाई, त्यही त्यहाँ अघि जो सिकाएको थिएँ, तर त्यसले दिएको केही नखानु होला है, तपाईँलाई डोल्न आउनेछ।
भने
त्यो बाउसित बिर्सिका गर्न गई थिएँ अहिले हेर्नुहोस्, त्यसलाई कि नबोल्नु होला नभन्नु होला, त्यसले दिएको केही पनि नखानु होला भनेको थिएँ। त्यहाँबाट मैले त्यो छोरो खै छोरो नआउँदैछ, मैले त खान्न चिया स्या भने।
चिया रोटी खानु भन्छ फुपूले, खाँदै खान्न भन्नु
ए हजुर,
भित्र बिस्तारा जाँदाखेरि मेरो बिस्तारा छिटा छिटा ओ चोर पसेर छिरिदियो भनी
छिटा छिटा पारिदिए त्यो चोर आएको भन्ने गराउनुला
उहाँले चोर पसेर।
त्यहाँबाट गाली गरेर ए छोरा कहाँ गइस्, मेरो बिस्तारा यस्तो भएछ भन्दाखेरि त्यही मरेर गएर तिनी चढाइदिई।
बाना पारेर के अब चोर त छ्याप्प फालिदियो चोरी कि अझ आफू छिटै कन्कर गरिदियो।
त्यहाँबाट बसेर किक्याएको छोरो कतिखेर आउँछ कतिखेर आउँछ भन्दाखेरि त्यहाँबाट कहाँबाट अब त्यो भ्याएको छोरो आओस्। त्यहाँबाट छोरी आई, ए बा केलाई किक्याउनु होइन, दाइ कहाँ गयो, कहाँ तेरा गयो त्यो कि कहाँ गयो, यस बेला आएन, नास्ता खाएन, उर्न पनि त्यो आएर खाम्ला भन्दाखेरि खोइ त्यस्तै भयो भनेर त्यो छोरी किक्याएर यताउता फन जहाँसुकै गर्दाखेरि फन जान्छ, फन उड्दैन मान्छे।
छोरीले रोएर गएर गर्दै गाउँ गयो, दाइ कहाँ जानु तपाईँले भात खानु त्यो साना त आउनु त्यो के लानु भएन।
त्यहाँबाट त्यति गर्दा गर्दै त्यहाँबाट छोरी जमाई त्यो नातिनी जमाई आएर त्यहाँबाट यसो हेर्दाखेरि माथि उसबाट हेर्दा लुगा फालेको यहीँ हुनुहुन्छ लौ भनेर भने।
आयो जाली तोडेर आयो
त्यति गर्दाखेरि मान्छे देखेँ माथिबाट र त्यहाँबाट प्रहरी ल्याएर हेराए क्यारेका हुन्। त्यहाँ मलाई अगाडि त्यो मान्छे बिर्सिका बाउले बिर्सिका जानेको छ, त्यो तिनी सिक्न गइथे, सिकेर आएर तर त्यसले कि भन्ली के आली कि दिली नखानु होला है भनेर भनेको थिएँ।
यहाँसित भने सिकाएको
तपाईँ को हुनुहुन्छ के हुनुहुन्छ, तपाईँले चिन्नुहुन्न मेरो घर कहाँ हो कहाँ हो, तपाईँलाई यस्ता मान्छेलाई कालकाला वार्ली मार्ली के होला भनेर मैले आएको हुँ भन्छु, यो मान्नु होला, त्यसले बिर्सिका गरेर आउनेछ भनेर त तिनी मान्छेले भन्थे।
अगाडि चाहिँ भनेको छ
अब के बिर्सिका गर्ने, त्यो आई
कसले भन्यो?
हजुर अगाडि नै
म त्यस्ता बोलचाल कुरोकानी केही पनि भएन, गरिएन।
ए हजुर,
केही भन्नु होइन।
त्यो बाउ ल्याएर थन्क्याइ रहेछ, त्यो पनि थाहा भएन।
यत्रो केलाई यस्तो बाबुलाई भन्दा केलाई भन्छ बाटो फर्किन हो भनी
त्यति गरेर त्यही छोरो खोज्दै खोज्दै गर्दा छोरी आएर छोरीले गर्दाखेरि जहाँसुकै फोन गरेर फोन लाएन,
बुहारीलाई
लागेन।
फोन उठ्दा लाएर भन्दा ऊ माथि उसबाट हेर्दाखेरि लौ यही हुनुहुन्छ, ऊ सिरक लुगा लतालिङ्गै छन्, त्यही पल्टन हो त, लौ कसले के हाल्यो भनेर भने।
भए बेला उसो
त्यतिखेर प्रहरी आएर खोलेर हेरे, त्यहाँ त लौ त्यस्तो मरेको त्यस्तो देखेँ। त्यहाँपछि मलाई देख्न देऊ मेरो बा भनेर म रुँदाखेरि मलाई दिएनन्।
चकना चकना थिए अरे हजुर, सबै थुनेको चकना थिए
ढोका ठोकेर थुने, त्यसलाई झिकेर उता लगेछन्, मैले देखिनँ।
हजुरसँग कुरा गर्छौँ, बुवाले भन्दै के भन्दै हुनुहुन्छ बुवाले भनेपछि?
जम्मा त्यो कोस्टाइस भनेर मैले सोद्धा यस बेला कोस्टाइस त माइतबाट भन्दा हो मेरा उहीँका मान्छे आए त्यही खै त कहाँ लिस् त भन्दा उहीँ परैबाट फर्किया छन् भनी त्यो मान्छे ल्याएर थन्क्याइ रहेछ। बा अब त्यो मान्छे हो बा, त्यसैले जानुहोस्, त्यो यसो उसो सबै गर्ने त्यसैको काम हो। त्यस्ता अब यहाँ हाम्रा ऊ थिएन, त्यो ल्याएर आयो कि त्यसैले थिचिछ, त्यो दाउ हो कि के हो भन्ने मलाई त नाउँ पनि आउनु।
ओके हुन्छ।
भात खाइ छैन, 7 बजे आई हाम्रा भात।
बेलुका 7 बजे आइपुग्नु भयो, बेलुका 7 बजे आउनुभयो उहाँ चाहिँ, बिहान 7 बजे।
हजुर होइन, बिहानको 7 बजे आइपुग्यो।
बिहान
होइन, यो जब घटना घट्यो नि, जब तपाईँहरूले देख्नुभयो जो बुवा चाहिँ होइन मृत अवस्थामा त्यो कोठामा देखिसकेपछि त्यसपछि बुहारीलाई भेट्नुभयो कि भेट्नु भएन तपाईँले?
बिहानको 7। हामीले त्यो त्यति गरेपछि भेटेनौँ, त्यति गरेपछि त भेटै भएन।
नातिनी बुहारीलाई
हामी सित्ता लुकेर बसी यस्तै हात गरेर आएर बच्चासम्म अर्को कोठा आड्सर लाएर बसेको यस्तै गरेर यस्तो रुँदा खोज्दा तिमीले केलाई खोज्दिनौ भने मैले चुप्पैलाई
त्यहाँबाट त्यही मेरै कोठा उसमा खाटा गएर त्यो बाल्का छोपेर चाकलबाटै बसी तिनी प्रहरी आउँदाखेरि बसै थिए।
बसेकी।
यो पक्का कैफत यसैको भन्छु मैले त्यसलाई। त्यो बोल्दा अघि पछि
केही पनि बोल्नु भएन
अँ
कुरो बोल्न दिन्न ती, त्यो चुप्प लाग्थे बोल्दिने। मैले यसैका बिर्सिका लौ के के गरी यसैले हो यसैले हो भनेर मैले भनिराखेँ।
हुनु पनि त्यही हो, अरू कुरा होइन।
अरू यहाँ मान्छे भए कि यसैले जानै छ, यसैका बिर्सेका हुन् लौ, यस्तो गरौँ त अर्काले त होइन भनेर त्यसैका सामान्य मैले भन्दा त्यो बोल्दा पनि बोल्दिनँ
जस्तो हजुर।
हजुर
कि पनि नै त्यस्तो।
योभन्दा अगाडि बुवा, योभन्दा अगाडि पनि यस्तो झगडाहरू हुन्थ्यो जस्तो योभन्दा अगाडि चाहिँ बुहारीलाई
थिएन, केही पनि थिएन। अँ हजुर
आमाले भन्नुहुन्छ ल, बुवाले अलिकति कम सुन्नुहुन्छ, आमाले भन्नुहुन्छ।
कहिले कहिले त्यसो त झगडा बोलचाल केही थिएन।
केही छैन।
अझ त्यस दिन आएर त्यतिखेर त भात पुगेन र छोराले भात पकाइदिएर ठिक्क पारेर लु जाऊ खान पाक्यो भनेर यता पठाएर ऊ दिदीलाई छोड्न गयो।
भात बसाइदियो
त्यो आएर खाई उरी अब तिनी भाँडा के के गरी म यहीँ बाहिर बसेको, मैले आँखाले पनि राम्रो नटहराउने
हजुर बुवाले पनि अलिकति कानको पनि कम सुन्नुहुँदो रहेछ, बुढो भइसक्नु भएको छ। म आमासँग कुराकानी गर्छु किनकि अलिकति बुझ्न पनि सजिलो हुन्छ।
हजुर
योभन्दा अगाडि त्यस्तो मनमुटाव झगडा हुने, सासु बुहारीमा त्यस्तो केही, ससुरा बुहारीमा त्यस्तो थियो कि थिएन?
केही पनि थिएन। सासूसित हमेसा बेसनी थियो।
हजुर
सासू उहाँ गयो कि कसरी बोलाएर फोन गरियो त्यसो गराइकि भन्यौँ हामीले। अझ पहाडमा हो कि पढाउनु त सासूले त।
हजुर माथि पढाउनु छ अर्घाखाँचीमा।
त्यहाँबाट त
ससुरासँग त्यस्तो बुहारी र ससुरा बिचमा झगडा हुने त्यस्तो मनमुटाव त्यस्तो?
केही होइन, यो परमेश्वरसित कसो झगडा हुने हुँदै होइन, केही पनि होइन।
ए
बोलचाल होइन। उसले के भन्दैन त्यो सोझो थियो, दिहारी पनि उसले गऱ्यो त्यो।
जातिले सोचो सोही थियो जे गरे पनि। फेरि उहीँबाट दुलैले पठाएका कुरा पनि जे भन्नु उही मान्नु। फेरि दुलैले खबर पठाएर गर्न पठाउँदाखेरि जे गर्न भन्नु उही गर्नु, फेरि त्यस्तो हो। त्यस्तो बाटो खनेको छ, खन्नुहोस् फेरि अल्लो हुनुहुन्छ भने खनेको बाबुले
यसका बाउछोरी हुन्, बाउछोरी होइनन्, एक्लै हो, अर्को मान्छे होइन। यति कुरा ईश्वर भगवान्ले शिक्षित दिएका छन्।
है। त्यहाँ बसेको ढोका लाएर तातेर।
जस्तो आमा कस्तो हुन्छ भने आफ्नो ससुरा भनेको त आफ्नै ससुरा हो नि त, आफ्नो ससुरालाई यसरी विवश तरिकाले मार्नुको पछाडि पनि कारण त हुन्छ नै।
हजुर हजुर
किन मारे जस्तो लाग्छ तपाईँलाई चाहिँ? म नातिनी बुहारीले चाहिँ के लाग्छ, आमालाई चाहिँ के लाग्छ भनिदिनु,
हामीले त केही पनि
के कारणले मार्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई?
तितो किरो केही पनि भएन। छोरालाई आएर घाँटी कोपर दिएर मारी।
त्यो अपर के होइन, त्यही मलाई गर्यो वर्यो भनेर मलाई वर्ना यसलाई मारिदिएपछि त खोजिन्छ भनेर मारेकी हो त्यसले। त्यसलाई मारेपछि त हेर्नु मलाई दुःख पऱ्यो, त्यो छोरो भएपछि त मलाई शोक थियो, त्यही शोक टुटाइदिएकी हो।
छोराले हामीलाई पाल्न भनेर लिएर आयो। दुई भाइ छोरा यहीँ थियो धरहरा, सबै पैसा जे चाहिन्छ मलाई पुऱ्याउँछ मैले।
हजुर,
आमा बाबुलाई सही पाल भाइ भनेर दुई भाइ दाजुले धन पैसा चाहियो चिज जे चाहिन्छ ल्याऊ बाबु भन्दै दिएर लिएर आएको बाबुले।
आमा त्यो दिन यही हुनुहुन्थ्यो।
शोक एकातिर एकातिर त्यो केटो त्यसलाई मसालेर गरेर त्यो उता मरेकी, त्यो केटो उता गएछ, यो त्यसले थाहा पाइन। अब यो गरेपछि त यसका लागि आउँछ यही केटो र म भेट भएर त्यससित जान्छु भनेर त्यो बिर्सिका गरेपछि त बाउ मरेपछि त कोहीबाट पनि आउने भयो, आएर यो भेट भयो।
कहाँबाट भेट होस् त्यो।
त्यहाँबाट त्यो मोरी कता मरेकी त्यो आयो।
राख्न तिमीले के भन्दै थियौ? स्टप गर। के भन्दै थियौ तिमीले?